बाबु नानीहरूलाई विशेष गरेर किन चाहिँ हामीले लेख्न जानेका छौँ अथवा त्यही अनुसार सिकाउँछौँ, तर बाबु नानीको राइटिङ किन चाहिँ राम्रो भएको छैन त भन्नेतर्फ चाहिँ हामीले थोरै कुरा गरौँ है। हामीले जानेका छौँ यो यसरी लेख पनि भन्छौँ, तर बाबु नानीको अक्षर राम्रो होइन, किन राम्रो हुँदैन त भन्दा यो सबै जिम्मा चाहिँ कसले लिन्छ भन्दा यो लाइन छ नि, यो लाइनले जिम्मा लिन्छ। यदि यो लाइनलाई चाहिँ हामीले बुझ्न सकेनौँ भने राइटिङ चाहिँ हाम्रो नराम्रो हुन्छ, र यो लाइनलाई बुझेर यसको नियम अनुसार लेख्यौँ भने हाम्रो अक्षर चाहिँ राम्रो हुन्छ है। यो कुरा चाहिँ याद गर्नुपर्छ, विशेष गरेर तपाईँले बुझ्नुपर्ने लाइन है। अब फोर लाइन, धेरै जसो फोर लाइन हुनुहुन्छ, फोर लाइनको एकदमै सुन्नुहोस् है। मैले दुईवटा मार्कर युज गरेन, किन भन्दा आज टाइम थोरै छ, दुईवटा मार्कर युज गरेँ भने अलिकति टाइम लस हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि तपाईँले मान्नुहोस् मात्रै है। सुन्नुहोस् है, सबैभन्दा यो माथिको लाइनलाई के भनिन्छ थाहा छ होला? थाहा छ नि है? माथिको लाइनलाई
के भनिन्छ?
टप लाइन भनिन्छ, त्यसपछिको यो बिचको लाइनलाई मिडल लाइन भनिन्छ, दोस्रो लाइनलाई, त्यसपछिको तलको लाइनलाई बेस लाइन भनिन्छ, र त्योभन्दा मुनिको लाइनलाई लोवर अथवा डाउन लाइन भनिन्छ। सुन्नुहोस् है, अब यो हामीलाई ल फोर लाइनमा इङ्ग्लिस लेख्ने भनेर चाहिँ फोर लाइन कपी त्यत्तिकै फोर लाइन तानेर पठाइने त होइन नि त, किन त भन्दा यसको नियम हुन्छ क्या। यो नियम भएर यसको नियममा चाहिँ हामीले चाहिँ लेख्नुपर्ने हुन्छ। यदि हामीले नियम बुझेनौँ भने चाहिँ हाम्रो अक्षर चाहिँ नराम्रो हुने है। ल अब तपाईँको कपीमा हेर्नुहोस्, यो सबभन्दा माथि र सबभन्दा तलको लाइन यो दुईटा कलरको हुन्छ, कि त रेड कलरको हुन्छ कि चाहिँ पिङ्क कलरको हुन्छ। हेर्नुहोस् है, यो पिङ्क र रेड कलर किन दिए त यिनीहरूले भन्दाखेरि हामीले कुनै पनि ठाउँमा हो रेड सिग्नल दिएको भने केही कुरा जानकारी दिन लाग्छ है यसले हामीलाई भनेर सोध्छौँ नि होइन हो। ट्राफिक लाइटमा पनि रेड कलर देख्यो भने हामीले चाहिँ के हुन्छ, स्टप हुनुपर्छ है, यसले स्टप भनेर रोकेको हो भनेर भन्छौँ नि हो। त्यस्तै गरेर भूमिका चाहिँ के त यो दुईटा लाइनले पनि खेल्छ। उहाँहरूले भन्न खोजेको कुरा चाहिँ के हो त भन्दा यो रेड लाइनले केही कुरा भन्न खोजेको त्यो कुरा बुझ्नु पर्यो। के कुरा भन्न खोजेको त भन्दा सबैभन्दा माथिको रेड लाइनले चाहिँ के भन्छ त भन्दा all the giraffe letters you should touch me but you can not cross भन्छ है। यो कुरा याद गर्नु होला। तपाईँले अब चाहिँ बच्चाको कपीमा हेर्ने भनेको यो है, तपाईँको बच्चाको राइटिङ कस्तो भयो के भयो भन्ने सम्बन्धीतिर जाने होइन कि तपाईँको के त माथिको रेड लाइनले के भनेछ सबै जिराफ लेटरले सुन्नुहोस् है, एक्सेप्ट टी भन्छ है। सुन्नुहोस्, एक्सेप्ट टी भनेको के त भन्दा सबै जिराफ लेटरले माथि छुनुपर्छ तर टीले चाहिँ छुँदैन भन्छ। सुन्नुहोस् है, हो all the giraffe letter you should touch me but you can not cross except T है। तपाईँले चाहिँ के भन्नु पर्यो त भन्दाखेरि माथिको रेड लाइनलाई चाहिँ सबै जिराफ लेटरले छुनुपर्छ, टी बाहेक सबै जिराफ लेटरले छुनुपर्छ तर क्रस गर्नु हुँदैन भनेर चाहिँ के त बच्चाको दिमागमा चाहिँ पसारिदिनु पर्यो है। जब चाहिँ त्यो बच्चाको दिमागमा आउँछ यहाँभन्दा माथि जानु हुँदैन, किन त नराम्रो भइहाल्छ, ओके, नराम्रो हुन्छ भनेर चाहिँ जान्नु पर्यो है। अनि त्यसपछि तलको रेड लाइनले के भन्छ त भन्दाखेरि all the monkey letters you should touch me but you cannot cross भन्छ। हामीले हेर्दैन यति मात्रै तलको हो। अनि त्यस पछाडि यो बिचको दुईटा लाइन हुन्छ, यो दुईटा लाइन चाहिँ कि त ब्लू कलरको हुन्छ कि त ब्ल्याक कलरको हुन्छ है। अनि कि त ब्लू अथवा कि त ब्ल्याक कलर उनीहरूले चाहिँ के गरे त त्यो अनुसारले बनाए। अब यो दुईटा लाइनले चाहिँ के भन्ला त?
Tortoise letter. Tortoise. Tortoise letter.
Okay ठिक छ। यो दुईटा लाइनको चाहिँ के हुन्छ भन्दा यो तल र माथिको दुईटा रेड लाइन छ नि, यिनीहरूभन्दा अलि जिद्दी हुन्छ यो दुईटा लाइन चाहिँ हो। कस्तो खालको जिद्दी त भनेको मलाई जिराफ लेटर पनि मतलब छैन हामीलाई र मङ्की लेटरको पनि मतलब छैन, तर के हुनु पर्यो सबै लेटरको बडी पार्टले हामी दुईजनालाई छुनुपर्छ। यदि हामी दुईजनालाई दुईटा लाइनलाई हामी दुईटा लाइन चाहिँ सबै लेटरको बडी पार्टले छोइएन भने तपाईँको राइटिङ नराम्रो बनाउने जिम्मा हाम्रो भनिदिन्छ तिनीहरू। अब यसको नियमअनुसार हिँड्ने कि नहिँड्ने त हामी। अब अघि तपाईँले लेखेको हेर्नुहोस्, अनि सबै लेटरको बडी पार्टले त्यो दुईटा लाइन छोएको छ कि छैन है, यो कुरा चाहिँ याद गर्नु होला। यो कुरा चाहिँ के गर्नु पर्यो त भन्दा हामीले बाबु नानीलाई भनिदिनु पर्यो है। हामीले चाहिँ के त बाबु नानीलाई भनिदिनु पर्यो। र अहिले सच्याउनु चाहिँ नलाग्नु है, हेर्नु मात्रै, सच्याउनु चाहिँ नलाग्नु, किन भन्दा सच्याउन टाइम हुँदैन। हामीले चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, अब यसको कुरा के हो त भन्दा फेरि एकचोटि रिपिट गरेँ मैले।
माथिको लेटरले टी बाहेक सबै जिराफ लेटरले छुनुपर्छ तर क्रस गर्नु हुँदैन भनेर भन्छ। तलको लेटरले सबै मङ्की लेटरले छुनुपर्छ तर क्रस गर्नु हुँदैन भनेर भन्छ हो। अनि त्यसपछि यो दुईटा लेटरले चाहिँ सबै 26वटै लेटर है, स्मल लेटरको कुरा गरिरहेको छु है मैले, क्यापिटल लेटरको होइन, पछि जाउँ। स्मल लेटरको 26वटै लेटरको बडी पार्टले चाहिँ हामीलाई छुनुपर्छ। यदि छोएन भने तपाईँको राइटिङ नराम्रो गराउने जिम्मा चाहिँ हाम्रो हो। भनेको नमानेपछि त कि त एक्सिडेन्ट हुन्छ कि त ऊ हुन्छ। ओके, अब चाहिँ यो कुरालाई त हामीले बुझ्नु पर्यो है। अब हाम्रो बच्चाले फोर लाइन कपी युज गर्दैछन् भने त्यो फोर लाइन कपीको लाइनले के भनेको भन्ने विषयमा तपाईँलाई चाहिँ पूर्ण जानकारी हुनुपर्छ एउटा शिक्षकलाई। यदि जानकारी भएन भने बच्चाको राइटिङ।